फ्लाई दुबईले एक महिनापछि पुनः भैरहवा दुबई उडान गर्दै पुस 29बाट नियमित उडान गर्ने। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एक महिना स्थगित उडानपछि फ्लाई दुबईले पुनः उडान सञ्चालन गर्ने घोषणा गरेको छ। यो सेवा 15 जनवरी 2025 पुस 29 गतेदेखि नियमित रूपमा उडान सञ्चालन गर्ने विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। फ्लाई दुबईले यसअघि 15 डिसेम्बर 2024देखि भैरहवामा आफ्नो उडान स्थगित गरेको थियो। मुख्य कारण मौसममा आएको प्रतिकूलता थियो। हिउँदयामसँगै बाक्लो हुस्सु र कुहिरोले विमानस्थलको भिजिबिलिटी निकै कमजोर बनाएको थियो, जसका कारण सुरक्षित उडानमा समस्या भयो। प्रताप बाबु तिवारीले भने कम भिजिबिलिटी न्यून भएको बेला उडान सञ्चालन गर्न कठिन हुन्छ। यसैले फ्लाई दुबई सहित अरू पनि केही विमान सेवा प्रदायकहरूले उडान स्थगित गरेका थिए। तर अब मौसम सुधार हुँदै गएको छ र पुस 29 गतेदेखि पुनः नियमित उडान सुरु हुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। यो विमानस्थल नेपाल सरकारको ठूलो लगानीमा निर्माण भएको हो, जसले खास गरी देशको पश्चिमी क्षेत्रलाई अन्तर्राष्ट्रिय उडानसँग जोड्ने लक्ष्य राखेको छ। यस विमानस्थलले पर्यटक भित्राउनका साथै वैदेशिक रोजगारका लागि जाने यात्रुहरूलाई सहज पहुँच प्रदान गर्दै आएको छ। भैरहवा नजिकैको लुम्बिनी क्षेत्र बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल भएकाले यस विमानस्थलले धार्मिक पर्यटनमा ठूलो योगदान दिने अपेक्षा गरिएको छ। फ्लाई दुबई नेपालका लागि प्रमुख अन्तर्राष्ट्रिय सेवा प्रदायकमध्ये एक हो। यो कम्पनीले दुबई र नेपालबीच सहज हवाई सम्पर्क स्थापना गरेको छ। विशेष गरी वैदेशिक रोजगारीका लागि जाने नेपाली कामदारहरूको पहिलो रोजाइ फ्लाई दुबई बनिरहेको छ। फ्लाई दुबईको उडान पुनः सञ्चालन हुने खबरले विदेश गइरहेका तथा नेपाल फर्किरहेका धेरै नेपालीलाई राहतको महसुस गराएको छ। मौसमीय चुनौती र आगामी सुधारका प्रयासहरू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अन्तर्राष्ट्रिय उडानहरूलाई व्यवस्थित बनाउनका लागि धेरै सुधारात्मक प्रयासहरू गरिरहेको छ। तर हिउँदयाममा आउने बाक्लो हुस्सु, कुहिरो, कम भिजिबिलिटी सम्बन्धी समस्या भने अझै चुनौतीको रूपमा रहेको छ। महाप्रबन्धक तिवारीले भने, हामीले मौसमसँग सम्बन्धित चुनौतीहरूलाई कम गर्न प्रविधिगत सुधारहरूमा ध्यान दिएका छौँ। भविष्यमा यस्तो समस्या दोहोरिन नदिनका लागि विमानस्थलको एयर ट्राफिक व्यवस्थापन प्रणालीमा थप सुधार गर्दैछौँ। फ्लाई दुबईको पुनः उडानले आर्थिक गतिविधिलाई समेत प्रोत्साहन दिने विश्वास गरिएको छ। नियमित उडानले लुम्बिनी भ्रमणमा आउने विदेशी पर्यटकहरूको सङ्ख्या बढ्नेछ। यसले नेपालको पर्यटन उद्योगलाई थप गतिशील बनाउनेछ। साथै यो विमानस्थलले लुम्बिनी प्रदेशको विकास र अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अहिलेको नियमित तालिका अनुसार फ्लाई दुबईले भैरहवा दुबई उडान मार्फत हप्तामा 3 पटक सेवा दिनेछ। यात्रुहरूले पहिले नै टिकट बुकिङ गर्न सक्नेछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाई दुबईको सेवा पुनः सञ्चालन हुने खबरले स्थानीय समुदायमा उत्साह थपिएको छ। यस क्षेत्रमा बसोबास गर्ने नेपालीहरूका लागि यो विमानस्थलले विदेश जाने र नेपाल फर्कने सहज मार्ग उपलब्ध गराएको छ। भविष्यमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले थप अन्तर्राष्ट्रिय कम्पनीहरूको उडान सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। स्थानीय तथा सरकारी निकायहरूले विमानस्थलको थप प्रवर्धनमा काम गरिरहेको बताएका छन्। यसरी पुस 29 गतेदेखि फ्लाई दुबईको नियमित उडानले न केवल हवाई यातायातलाई सहज बनाउनेछ, तर आर्थिक विकास, पर्यटन प्रोत्साहन र अन्तर्राष्ट्रिय हवाई सम्पर्कमा पनि सकारात्मक योगदान दिनेछ।